यहाँ आएर रत्न पार्कमा त रत्न पार्कमा डेली मसँग कमाइ नभएर यिनीहरूलाई दिनका दिन आउन खुवाउने पैसा नभएर खुवाउन सकेको छैन। यी कुकुरहरूलाई मैले देखाएर मैले आफ्नो पेट भरेँ अरे। यतिसम्म भयो, म त सहन नसकेर मलाई पीडा नदिनुहोस्, पसल नराख भनेर म राख्दिनँ, मलाई यसरी पीडा नदिनुहोस् भन्दाखेरि त्यो पैसा दिने भाइले चाहिँ तपाईँले त्यस्तै गर्छ भनेर हाम्रो मनमा आएर त हामीले पैसा उठाएर तपाईँले सहयोग गर्यो भने त्यसपछि चाहिँ कोही आएन भाइ। त्यही हो सहयोग भनेको। त्यो मेरो सामान सबै चोरेर लगेपछि राखेर कुरा गरेर फर्केर हेर्दाखेरि मेरो सामानले भरे ब्यागै चोरेर लग्नु भयो। मसँग त खाना पैसा थिएन, यति रुपियाँ थियो। त्यहाँ एक दुईजना मान्छेले सहयोग नगरेको भए सायद म सुसाइड गरिसकेको थिएँ होला। मसँग न खानालाई पैसा थियो। त्यहाँको एक दुईजना मान्छेले म रोएको देखेर सहन नसकेर दाइ नरोस् भनेर म मरे पनि कसैले अब परिवारले हेरे पनि नहेरे पनि कोही त छ भन्ने मनमा चाहिँ फिलिङ आउँछ मलाई। म मरेपछि मेरो लास जलाउने मान्छे कोही त सहयोगी हात चाहिँ पाउँछ भन्ने चाहिँ फिलिङ आउँछ। मलाई त भन्ने आँट पनि छैन। यति कुरा गरेँ कि ठुला ठुला एनजिओको नामै गरेर आउँछन्। अस्ति 2 दिनमा चाहिँ भयो, एकजना मान्छे आयो, एनजिओकै मान्छे जस्तो लाग्थ्यो, मसँग बसेर फोटो खिच्यो, 500 रुपियाँ दिएर खुरुक्क गयो। अब त्यही फोटो सेयर गरेर उनीहरूले लाखौँ कमाउन पनि सकिन्छ जस्तो लाग्यो मलाई। मैले यिनीहरूलाई कसरी खुवाइरहेछ, कमाएको त्यो फुटपाथमा पसल राखेको पैसाले नपुगेपछि मैले यिनीहरूलाई कसरी खुवाइरहेको त्यो पनि भन्नु डर लागेर मैले अहिलेसम्म भनेकै छैन भाइ। मैले खुवाउँदाखेरि पनि यसो गरेर खुवाए हुन्छ, पकाएर खुवाए हुन्छ, यो गरेर खुवाए हुन्छ चाहिँ भन्ने कि पकाएर खुवाउनलाई पैसा तिमीसँग छ कि छैन, हामी सहयोग दिन्छु चाहिँ भन्ने होइन। यहाँ कस्तो भने समाजमा अर्जी दिने बढी छ कि सपोर्ट गर्ने भन्दा कतिले त पागल भन्छन्, पीडा चाहिँ हुन्छ, रुन मन लाग्छन्, काखमा रुनलाई काख पनि पाउँदैन, के गर्ने। यिनीहरूलाई खुवाउँदा खुवाउँदा सुन्छ कहिले कि म त दिनमा एक छाक मात्रै खाना खान्छु, बिहानको खाना खाँदिनँ, मलाई सुगर हाई छ। अब बिहान चाँडै उठेर दिनभरि उठ्यो भने कमाएको सबै मैले खायो भने सबै कुकुर भोकै हुन्छ। म मान्छे भएर के गरेको जस्तै फिलिङ हुन्छ, किनभने म जति दुःख पीडा भए पनि यिनीहरू जस्तै अब बेसहारा भएर मर्न चाहन्न कि बिरालो कुकुर जस्तै यो भएर मर्न चाहन्न। म मरे पनि यो मान्छेले केही गरेर छ भन्ने फिलिङ चाहिँ होस् भन्ने त्यो मनमा आउँछ। खाना पाएकाहरूको पीडा देखेपछि म आफै व्याकुल हुन्छु कि जुन पीडा म छ उनीहरूलाई त्यसो नहोस्, टन्न पेटभरि खुवाउनु नसके पनि मुखमा अलिकति पनि दाना पुगोस् भन्ने तरिकाले म खुवाउँछु डेली। एक दुईजना दाजुभाइहरूले 50-100 रुपियाँ दिएर सहयोग गर्न आउँछन्। सबैले चाहिँ नगर्ने भएर मलाई धेरै पीडा पनि छ। अब 800 900 हजारै हुन्छ भने पनि होला, तर मैले हिसाब गरेर चाहिँ खर्च गर्ने चाहिँ होइन। 500 600 हजार भयो भने जम्मा 300 400 फाइदा हुन्छ। त्यो फुटपाथमा त्यो इयरफोन कभर बेचेर त्यसमा पनि अब सामान किने कि यिनीहरूलाई खुवाउने हिसाबै हुँदैन, कहिले कहिले फोकै हुन्छ। खाना नपाएका कुकुरहरू देखेर मलाई मनले थाम्न नसकेर म आफै भोकै थिएँ, तर उनीहरूलाई भोकै देख्न नसकेर मैले चाहिँ खुवाउन सुरु गरेँ।
सब्सक्राइब गर्नुहोस् हाम्रो साथी युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस्। इन्टरटेनमेन्ट एन्ड न्युज अपडेट सबैभन्दा पहिले पाउनको लागि।
हाम्रो साथीमा दाइलाई स्वागत छ।
धन्यवाद।
दाइको परिचयबाट जाउँ न, हामी परिचय भनिदिनु।
मेरो नाम रुपक दर्शन। रुपक दर्शन।
रुपक दर्शन। यहाँ कहाँ बस्नुहुन्छ?
म प्याफलमा।
प्याफलमा। र हजुरले चाहिँ यो सडक पेटीमा रहेको कुकुरलाई खाना खुवाउन थाल्नु भएको छ। यो खाना खुवाउने क्रम चाहिँ तपाईँको कति वर्षबाट जारी?
खास म फुटपाथमा पसल राख्नुभन्दा अगाडि 7-8 वर्ष अगाडि नै खुवाउन सुरु गरेको हो। अब म 4 वर्ष अगाडि त म दिउँसो पत्रिका बेच्थेँ। यो भैँचालो जानुभन्दा अगाडि त दिउँसोको पत्रिका बेचेर आफ्नो कमाइ खान्थेँ। भैँचालो गइसकेपछि अब मलाई सन्चो पनि भएन, यो 6 महिनासम्म काम पनि नपाएपछि त्यो पत्रिका बेचेर कमाएको फिल्मको चक्का फुटपाथमा राखेर काम सुरु गरेको। त्यही कमाइले त्यो खाना नपाएका कुकुरहरू देखेर मलाई मनले थाम्न नसकेर म आफै भोकै थिएँ, तर उनीहरूलाई भोकै देख्न नसकेर मैले चाहिँ खुवाउन सुरु गरेको।
तपाईँ चाहिँ फुटपाथमा चाहिँ पसल राख्नुहुन्छ
हजुर।
अनि यो कुकुरहरूलाई भोकै देख्नुभयो, तपाईँले टोटल तपाईँकै खर्चबाट खुवाउनु भएको छ कि अरू केही छ यसमा?
100मा 90-95% त मेरै हुन्छ भाइ। हेर्नुहोस्, मैले अहिलेसम्म मागेर खान चाहिँ आँट गरेन। त्यही भएर एक दुईजना राम्रो भाइहरूले चाहिँ पहिला सहयोग गर्थे, त्यसमा पनि कोही मान्छे आएर भाँडेकोले चाहिँ अहिले मलाई धेरै गाह्रो भइदियो। मेरो आफ्नै कमाइ छ,
तपाईँले कुन कुन ठाउँ खुवाउनुहुन्छ र कति जति कुकुरलाई खुवाउनुहुन्छ?
गनेर साध्य छैन। मैले यतिजना भन्नै गाह्रो छ भाइ। त्यही पनि रेगुलर त 40-50 जना त खुवाउनै पर्छ। अझै अब बाह्र जो भ्याली कोल्ड स्टोरमा मासु किन्न गयो भने त्यहाँबाट हिँड्दै खुवाएर आउनु लाग्छ त हिसाबै हुँदैन। अब ठाउँ ठाउँमा अझै मैले खुवाएको तपाईँलाई देखाउन चाहिँ सकेन, गाह्रो छ भाइ।
दैनिक खर्च कति हुन्छ तपाईँलाई कुकुरलाई खुवाउँदा?
मैले त फुटपाथमा पसल राखेर व्यापारै हुँदैन भाइ। एउटै अब 500, 600, 1000 भयो भने जम्मा 300-400 फाइदा हुन्छ त्यो फुटपाथमा त्यो इयरफोन कभर बेचेर। त्यसमा पनि अब सामान किन्ने कि यिनीहरूलाई खुवाउने हिसाबै हुँदैन, कहिले कहिले भोकै हुन्छन्। एक दुईजना दाजुभाइहरूले 50-100 रुपियाँ दिएर सहयोग गर्न आउँछन्। सबैले चाहिँ नगर्ने भएर मलाई धेरै पीडा पनि छ। अब 800, 900, हजारै हुन्छ भने पनि होला, तर मैले हिसाब गरेर चाहिँ खर्च गर्ने चाहिँ होइन।
यो कुकुरलाई खुवाउनुपर्छ भनेर कसरी लाग्नुभयो त?
अब तपाईँले आफ्नो पीडा के भनिराख्ने, खान नपाएको पीडा के भोकै हुनु पीडा मैले बच्चा बेलादेखि भोगेको थिएँ, सानो बेलादेखि छु मलाई पीडा, त्यो पीडा। अब कतिचोटि म घर बाहिर सुतेर भोक भोकै बाटोको टिपेर पनि खान्छु। अब पछि खाना पाएकाहरूको पीडा देखेपछि म आफै व्याकुल हुन्छु कि जुन पीडा म छ उनीहरूलाई त्यसो नहोस्, टन्न पेटभरि खुवाउनु नसके पनि मुखमा अलिक भए पनि दाना पुगोस् भन्ने तरिकाले म खुवाउँछु डेली।
तपाईँको घर परिवारमा कतिजना को को हुनुहुन्छ?
दिदीहरू छ, आमा छ, बुवा बित्नुभयो, भाइहरू छ। अब म घर जान्न, आफ्नो घर छैन, दिदीहरूको घर छ। अब दिदीहरूलाई दुःख दिएर बस्ने चाहिँ चाहना चाहिँ छैन।
आफन्तबाट सपोर्ट छ कि छैन तपाईँले यसरी कुकुरलाई खुवाउँदै हिँड्नु?
मैले उनीहरूलाई त्यसो सहयोग मागेकै छैन,
भनेपछि आफ्नै तरिकाले आफै खुवाइराख्नु भएको।
म आफ्नै तरिका, किनभने कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। त्यही भएर आफ्नो पीडा म सकेसम्म सेयर गर्ने डर लाग्छ, धेरै गाह्रो छ।
तपाईँले यो कुकुरहरूलाई खुवाउँदा, सडकमा भएको कुकुरहरूलाई खुवाउँदा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ?
म मान्छे भएर केही गरेको जस्तै फिलिङ हुन्छ, किनभने म जति दुःख पीडा भए पनि यिनीहरू जस्तै अब बेसहारा भएर मर्न चाहन्न कि बिरालो कुकुर जस्तै यो भएर मर्न चाहन्न। म मरे पनि यो मान्छेले केही गरेर छ भन्ने फिलिङ चाहिँ होस् भन्ने त्यो मनमा आउँछ।
हामी यो कुकुरलाई खुवाउँदै हिँड्दा चाहिँ धेरै ठाउँ घुमिसक्यौँ र सबैले चिन्दा रहेछन् तपाईँलाई, होइन? र त्यो भनौँ न, तपाईँ घुमिराख्दा त्यो चिन्ने व्यक्तिहरूले चाहिँ केही अलिअलि सहयोग गर्छन् कि गर्दैन?
छैन, एक दुईजना त्यही पसल थाप्ने ठाउँमै आउँछन्, अरू त छैन। पीडा धेरै हुन्छन्। मैले गरेको एक दुईजना बिस्कुट दिन आउँछ, 50-100 रुपियाँ दिएर जान्छ, त्यति हो।
र तपाईँले यो कुकुरहरूलाई चाहिँ केही बिरामी हुँदा, भनौँ न केही घाउ खतिरा हुँदा चाहिँ उपचारहरू गर्ने पनि गर्नुभएको छ?
गर्छु, तर मेरो खल्तीमा पैसा भए मात्रै गर्छु। मसँग खाना खाँदै सकिन्छन्, यिनीहरूलाई खुवाउँदा खुवाउँदा सकिन्छ। कहिलेकाहीँ म त दिनमा एक छाक मात्रै खाना खान्छु, बिहानको खाना खाँदिनँ। मलाई सुगर हाई छ। अब बिहान चाँडै उठेर दिनभरि उठ्यो भने कमाएको सबै मैले खायो भने सबै कुकुर भोकै हुन्छन्। त्यही भएर बिहान चाँडै उठे पनि कोठामा मेरो दुईवटा कुकुर छ, तिनीहरूलाई पिसाब दिसाब गरेर उनीहरूलाई खाजा खुवाएर म फेरि सुत्छु। अनि 1 बजेतिर 1:30 बजेतिर मात्रै उठ्छु।
उठेपछि त्यो फेरि तिनीहरूलाई खाजा किनेर खुवाएर अनि फेरि बाहिरको कुकुरलाई खुवाउन आउनु। बाहिर चाहिँ म यिनीहरूलाई चाहिँ मासु खुवाउँछु, म मासु खाँदिनँ। बाहिर पसलमा आएर भेज मोमो एक प्लेट खान्छु, त्यति हो मेरो खाना।
तपाईँले खाई नखाई एक छाक खाएर भए पनि कुकुरहरूलाई चाहिँ जसरी भए पनि धेरै थोरै खुवाइराख्नु भएको छ।
अलिअलि त खुवाउँछु म। त्यति म त्यो पीडा चाहिँ मलाई अब कस्तो भने मैले अझै पैसा इन्कम नभएर कति ठाउँमा अहिले खुवाउनै सकेको छैन कि रेगुलर खुवाइरहेको कुकुरलाई। अब त्यो पीडा त धेरै छन्, तर कोसिस चाहिँ मैले शरीरमा त्यो भयो खल्तीमा पैसा भए अनुसार चाहिँ खुवाइरहेको छु अहिले।
यो तपाईँले सडकको कुकुरहरूलाई खुवाउँदै हिँड्दा दुःख पीडा त्यस्तो केही छ?
हेर्नुहोस् भाइ, मसँग त पैसा छैन, अब भगवान् छ कि छैन मलाई थाहा छैन, तर मनमा चाहिँ भगवान् छ भन्ने फिलिङ आउँछन्। मसँग पैसा छैन तर कसो भने मलाई नै देखाइदिन्छ कि पशु पन्छीहरूको पीडा। अब खान नपाएका पशुहरूलाई मलाई नै देखाइदिन्छन्, पन्छीहरू पनि मलाई देखाइदिन्छन्। अनि म चाहिँ कहिलेकाहीँ आफै भरभराइरहन्छु कि मलाई मात्र किन देखाएको पीडा यो, मलाई पैसा दिने को छ भन्ने मनमा चाहिँ आउँछ। तर सपोर्ट गर्ने भन्दा कतिले त पागल भन्छन्, पीडा चाहिँ हुन्छ, रुन मन लाग्छन्, काखमा रुनलाई काख पनि पाउँदैन, के गर्ने।
तपाईँ चाहिँ यो चाहिँ कुकुरहरूलाई अब एक छाक नखाएर रोएरै भनौँ न, तपाईँहरू चाहिँ यसलाई चाहिँ खुवाउँदा चाहिँ जति आनन्द आउँछ नि, अरूले पीडा दिँदा चाहिँ तपाईँलाई दुःख लाग्छ।
पीडा दिँदाखेरि किन दुःख लाग्छ भने उनीहरूले आफै त खुवाउनु होइन, मैले खुवाउँदाखेरि पनि यसो गरेर खुवाए हुन्छ, पकाएर खुवाए हुन्छ, यो गरेर खुवाए हुन्छ चाहिँ भन्ने कि पकाएर खुवाउनलाई पैसा तिमीसँग छ कि छैन, हामी सहयोग दिन्छु चाहिँ भन्ने होइन। यहाँ कस्तो भने समाजमा अर्ती दिने बढी छ कि अर्ती उपदेश दिने बढी छन्। यहाँ कति एनजिओहरू पनि आएछन्, सहयोगी हातको कुरा गरेर मलाई रुवाउनुसम्म रुवाएर गएछन्, गर्न चाहिँ केही गरेन। त्यही भएर आफ्नो दुःख पीडा भन्न पनि मलाई डर लाग्छ कि मैले यिनीहरूलाई कसरी खुवाइरहेछ, कमाएको त्यो फुटपाथमा पसल राखेको पैसाले नपुगेपछि मैले यिनीहरूलाई कसरी खुवाइरहेको त्यो पनि भन्नु डर लागेर मैले अहिलेसम्म भनेकै छैन भाइ।
पैसा नभएर कुनै दिन कुकुरहरूलाई खाना नदिएको त्यस्तो दिन छ?
छैन, म आफै भोकै भए पनि यिनीहरूलाई खुवाउँछु, किनभने मेरो मनले मान्दैन, मेरो मनले अहिलेसम्म मानेकै छैन।
जसो जसो तसो खुवाउनु भएको छ।
जसो तसो खुवाउँछु। अब कति ठाउँमा चाहिँ कस्तो हुन्छ नि, इन्कम नपुगेपछि सबै ठाउँमा चाहिँ खुवाउन जान चाहिँ पाउँदैन।
कुनै त्यस्तो आश देखाउने मान्छेहरू पनि आए तपाईँसँग?
आयो, आएर पनि रुवाउनुसम्म रुवाएर यति रुवायो कि कुरै नगर्नुहोस्। अब त्यो मलाई त भन्ने आँट पनि छैन। यति कुरा गरेँ कि ठुला ठुला एनजिओको नामै गरेर आउँछन्। अस्ति 2 दिनमा चाहिँ हो एकजना मान्छे आयो, एनजिओकै मान्छे जस्तो लाग्थ्यो, मसँग बसेर फोटो खिच्यो, 500 रुपियाँ दिएर खुरुक्क गयो। अब त्यही फोटो सेयर गराउनेले लाखौँ कमाउन पनि सकिन्छ जस्तो लाग्यो मलाई। तर मैले उनीहरूलाई त भन्ने अधिकार मेरो छैन। यस्ताहरू थुप्रै छन्, तर म कसैलाई के भन्न चाहिँ चाहन्न, कसैलाई दोष दिन चाहन्न। उनीहरूको कर्म उनीहरूले गर्ने हो, मेरो कर्म मैले गर्ने हो। मर्ने बेलामा त मैले पनि केही नलिकन यहीँ छोडेर जानुपर्छ, उनीहरूले पनि यहीँ छोडेर जानुपर्ने। एउटा मलाई एउटा गर्व छ, म मरे पनि कसैले अब परिवारले हेरे पनि नहेरे पनि कोही त छ भन्ने मनमा चाहिँ फिलिङ आउँछ मलाई। म मरेपछि मेरो लास जलाउने मान्छे कोही त सहयोगी हात चाहिँ पाउँछ भन्ने चाहिँ फिलिङ आउँछ।
तपाईँलाई धेरै एनजिओ आइएनजिओहरू आएर आश त देखाए, तपाईँले अब कुकुरलाई खुवाएको फोटोहरू पनि खिचेर लगे होइन, र पछि तिनीहरू अर्कोचोटि फर्केर आए कि आएनन् केही सहयोग गर्नलाई?
आएको छैन।
के भनेर आश देखाउँछ?
कतिमा चाहिँ पीडा दिइसक्यो नि, तपाईँले कमाएको पैसा चाहिँ सामान किन्नमा र कुकुर खुवाउनमा सकिन्छ, तपाईँहरूलाई खानलाई पनि पैसा छैन होला, तपाईँहरूलाई सामान किन्नलाई पैसा दिनेदेखि लिएर डगलाई डेली फिडिङ गर्नलाई पैसा दिन्छु, सहयोग गर्छु, हामीलाई विश्वास गर्नुहोस्, हामीलाई त्यो गर्नुहोस् भन्छन्। जब अन्तर्वार्ता लिएर रुवाउनुसम्म रुवाएर जान्छन्, अनि तपाईँ नरुनुहोस्, हामी भोलि नै आएर तपाईँलाई सहयोग गर्छु भनेर जान्छन्, आउँदैन। त्यसपछि अनि मेरो मनले पीडाले यति बेहाल हुन्छ कि तपाईँलाई के भनौँ, कसलाई के भन्ने, कसलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने, आफ्नो दुःख भन्ने अप्ठ्यारो हुन्छन्। एकचोटि त त्यहाँ पसल ठाउँमा ठाउँमा के गर्यो भने भाइ, एक वर्ष अगाडि यिनीहरू यस्तै कुकुरलाई खुवाएको त हजुरले देख्नुभयो नि, त्यहाँ खुवाउन साथ कागहरू पनि आउँछ। हजुरले त्यो हिजो कुरा गर्ने ठाउँमा कागले कुरा गरिरहेको बेलामा, कागलाई मासु खुवाइरहेको बेलामा एकजना भाइ आयो, दाइ एउटा कुरा गर्नु छ है, तपाईँले कुकुरलाई मासु खुवाएको साह्रै मलाई मनले छोयो, कुरा गर्नु छ भने होइन भाइ मलाई एकदम पीडा छ यसो भन्दाखेरि होइन यसो नभन्नुहोस्, एकछिन मात्रै 1 मिनट 2 मिनट भन्ने कुरा गर्नलाई। जब उसँग यसो कागले खुवाएर उसँग 2 मिनट कुरा गरेँ, कुरा गरेर फर्केर हेर्दाखेरि मेरो सामानले भरे ब्यागै चोरेर लग्नु भयो। मसँग त खानलाई पैसा थिएन, यति रुपियाँ थियो। त्यहाँ एक दुईजना मान्छेले सहयोग नगरेको भए सायद म सुसाइड गरिसकेको थिएँ होला। मसँग न खानलाई पैसा थियो। त्यहाँको एक दुईजना मान्छेले म रोएको देखेर सहन नसकेर दाइ नरोस् भनेर त्यो हिजो एउटा सर आउनुभएछ नि हजुरसँग कुरा गरेँ, उहाँले 2000 रुपियाँ दिनुभएको थियो, 2-4 हजार रुपियाँ जति दिनुभएछ। अरू भाइहरूले चाहिँ 100-100 रुपियाँ कति उठाएर 4600 रुपियाँ दिनु, त्यही पैसाले फेरि सामान किनेर फेरि पसल राखेको। म त त्यही टाइममा सुसाइड गर्ने त्यो पैसा दिने भाइले चाहिँ तपाईँले त्यस्तै गर्छ भनेर हाम्रो मनमा आएर त हामीले पैसा उठाएर तपाईँहरूले सहयोग गरेको भन्नु। त्यसपछि चाहिँ कोही आएन भाइ, त्यही हो सहयोग भनेको। त्यो मेरो सामान सबै चोरेर लगेपछि राखेँ। सिसिटिभीमा यहीँ रानी पोखरीमा आएर उजुरी गरेर त्यो हेरे पनि थियो, चोर पनि देख्यो, चोरलाई त्यो खाती टाइपको मान्छे समात्न सकेन। अन्त आफ्नो दुःख पीडा के गर्ने भाइ। अब त यिनीहरूलाई खुवाउनलाई कहिले पैसा यति हुँदैन कि म अरू के काम गर्न बाध्य हुन्छ, त्यो के काम चोर्ने त म कहिले जीवनमा मरे पनि गर्दैन। तर त्यो के काम भनेर चाहिँ म अहिले चाहिँ हजुरलाई भन्न सक्दैन, यति पीडा छ मलाई। त्यो सरलाई पनि, जनसेवाको सरहरूलाई पनि सायद मेरो पीडा बुझ्नु भएछ, उहाँलाई चाहिँ सपोर्ट छ।
तपाईँको वरिपरि छिमेकीदेखि लिएर प्रहरी, नगर प्रहरीले पनि सहयोग गर्छन् होला नि त?
नगर प्रहरीले पुलिस सबैले सहयोग गर्छ, तर अलि एक महिना अगाडिदेखि त्यहाँ काउन्टरमा बस्ने दुईजना नगर प्रहरीको सहयोगले यति पीडा दियो कि मेरो हालत देखेर त्यो अस्ति हिजो भेट्ने सर अनि अरू वडाको मान्छे पुलिस सबैले तपाईँ नरुनुहोस्, हामी सहयोग गर्छौँ, हामी राख्न दिन्छौँ तपाईँलाई पसल भनेर भन्दाखेरि पनि त्यहाँ पसलमा आएर पीडा दिनेसम्म दियो। यी कुकुरहरूलाई मैले देखाएर मैले आफ्नो पेट भरेँ अरे, यतिसम्म भयो। म त सहन नसकेर मलाई पीडा नदिनुहोस्, पसल नराख भनेर म राख्दिनँ, मलाई यसरी पीडा नदिनुहोस् भन्दाखेरि त्यसरी बोलाएन। पछि अर्को सर त्यो सर आएर मलाई साह्रै पीडा दियो सर, के भन्नु, ठुला हाकिमले भन्दाखेरि नमाने, तिनीहरूको नाम टिपिराख भन्छन्। जब सानो सानो कुरामा के उजुरी गरेन भने तिनीहरूको नाम पनि मैले भनेन, इच्छै लागेन कि उनीहरूले चाहिँ झानाझान पाप गर्ने, उनीहरूलाई परोस् भन्, उनीहरूले क्यामेरा जस्तो छन् भनेर भनेको। पछि एउटा सर नवीन राज जोशी एकचोटि आउनुभएको थियो, अन्त सर एउटा कुरा गरौँ भन्दाखेरि भन्नु भन्यो, मैले यहाँ पसले राख्दिनँ सरले त 4 वर्षदेखि भयो देख्नुभयो मैले यहाँ डगहरूलाई खुवाइरहेको भन्दाखेरि तिमी कतिदेखि पसल राख्ने गरेछौ भन्यो। बेलुका 6:30 बजी आउने सर, अनि त्यहाँ आउनु अगाडि यिनीहरूलाई खुवाउनु पर्छ, त्यसपछि मैले राख्दाखेरि म कुरा गरेर हेर्छु भन्यो। पछि त्यो अस्ति हिजो भेट्ने सर अरू सबै कुरा मिलेर चाहिँ त्यो राखिदिएपछि त्यो दुईजना त्यो सहीले चाहिँ दुःख दिन छाडेको, नत्र दिनका दिन आएर मलाई यति पीडा दिन्छ कि मसँग उपाय नै छैन। जम्मा बेलुका 1 घन्टाको कमाइले यिनीहरूलाई खुवाउनु पर्छ। त्यहाँ कतिजना कुकुरलाई खुवाउँछु हजुरलाई देखेकै छ होइन। यहाँ आएर रत्न पार्कमा त रत्न पार्कमा डेली मसँग कमाइ नभएर यिनीहरूलाई दिनका दिन आउन खुवाउने पैसा नभएर खुवाउन सकेको छैन। नत्र यो सानो बच्चा बेला थियो यसलाई खुवाएको मैले। यसको आमा चाहिँ खै 2 दिन अगाडि मरेर बिरामी भएर भनेको थियो। यिनी सबैलाई खुवाउने गरेको अब मनले मान्दैन। अब मलाई अरू केही इच्छा छैन, मेरो बाँकी जीवन यही कुकुरलाई पशु पन्छीहरूलाई खुवाएर सेवा गरेर बिताउनु छ, मलाई अरू इच्छा के छैन भन्दाखेरि पनि जाना जान पीडा दियो। तर अहिले दिनु चाहिँ दिएको छैन सर। अब एउटाले पीडा नदिए अब फेरि अर्को आइहाल्छन्, कहिले पानी परेर दुःख दिन्छन्, कहिले हिजो त्यो एउटा मान्छे आएर कुकुरलाई मासु नखुवाऊ टोक्न थाल्यो भनेर यसो पीडा दियो। मैले अनि म कहाँ बस्ने कुकुरले टोकेछ र भन्दाखेरि बोलेन। जसले टोक्यो उसलाई भन्न जाऊ, म बस्ने ठाउँमा कुकुरले त टोकेको छैन नि, अनि किन मलाई पीडा दिनु भनेपछि उसले बोल्नु चाहिँ बोलेन। के गर्ने सर, गाह्रो छ,
तपाईँलाई दुःख दिँदा दिँदै पनि यी कुकुरहरूलाई चाहिँ तपाईँले खुवाउन चाहिँ छोड्नु भएको छैन।
म छोड्दिनँ सर, त्यो त चाहना छ नि। अब म बस्ने ठाउँ त तपाईँले हेर्नु तपाईँ अचम्म मान्नुहोस् होला, दुईवटा कुकुर र म छ, तिनवटा, हामी तिनजना घुटमुटेर सुत्नुपर्छ, झ्याल छैन। अब त्योभन्दा अगाडि बस्ने त्यो सुकुम्बासी एरियामा बस्दाखेरि ठुलो कोठा थियो, तर घरबेटी चाहिँ एकदमै बेइमान पापी नै। मैले अहिले पालेको त्यो कुकुरले बच्चा पनि पाएको थियो। पाएको 5 दिनपछि नै कि बच्चालाई फ्याँक्न जाऊ कि कोठा छोड भन्यो। मसँग खानलाई पैसा थिएन, सबै छिमेकी गाडी यति इन्सल्ट गर्छ कि तपाईँले कुरै नगर्नु। मसँग उपाय नभएर राति 2 बजीतिर उठेर बाकसमा राखेको थियो सानो सानो बच्चाहरूलाई त्यहाँ खोलानिरको पिपल बोटमा मन्दिर भएको ठाउँमा राखेपछि पूजा गर्न आउनेले लान्छ भनेर राखेको, कसैले लगेन। एउटा सेतो चाहिँ लग्यो, चारवटा चाहिँ त्यहीँको त्यही मनले थाम्न नसकेर चिया पसलमा टाटो उम्लेको दुध एक गिलास दिनु भन्दाखेरि तिम्रो लागि छैन भनेर दिएन। मसँग पैसा थिएन, त्यो काँचो दुध किनेर ल्याएर त्यो बच्चाहरूलाई बिहान बेलुका रिक्सामा त्यो फोक्सो बेच्ने, फोक्सो बेचेको फोक्सोहरूलाई जबरजस्ती त्यो बच्चाहरूलाई खुवाएर बचाउन खोजेको सकेन। खान नपाएर एउटा एउटा त्यो कुकुरको बच्चाहरू तर्पी तर्पी मऱ्यो। मैले खोलामा एउटा एउटा गरेर बगाएर लानु पर्यो। यति पीडा दियो कि तपाईँले के भन्नु। एकचोटि त्यहाँ कुकुरको त्यहाँ पनि बच्चाहरूले खुवाउन एउटा मान्छेले पालेको आफ्नो पालेको जस्तो सानो कुकुरलाई बिरामी भनेर त्यो रोगमा फ्याँकिदियो। एक हप्तासम्म रात रातभरि कराउँदाखेरि पनि एकजना मान्छेले त्यो कुकुरलाई हेरेन। मसँग त आफ्नो दुःख हेर्नु त कहाँ फुर्सद छ र, त्यही भएर मैले त्यो बवाल गर्छु भगवान्सँग। त्यो बच्चालाई मनले थाम्नु नसकेर राति 2-2 बजीसम्म गएर टाउकोमा मालिस गरेर नखा डिस्टेम्पर भन्ने रोग लाग्ने रहेछ, लागेको रहेछ, मलाई थाहा थिएन। केही नखाएर पनि मर्ने रहेछ त्यो कुकुरहरू। जब एउटा भाइले त्यो स्नेहा केयरको बाट मान्छे बोलाएको थियो, यसलाई डिस्टेम्पर भन्ने रोग लागेछ, अब बाँच्दैन, यसलाई पोइजन दिएर मारौँ भन्यो।
कसरी थाहा पाउनु भयो त्यो रोग लागेको स्नेक?
मैले भगवान्ले दिएको जीवन किन लिने,
यसलाई उपचार गरौँ भन्नेतिर लागेन, उल्टो मारौँ भन्नेतिर लाग्यो।
भगवान्ले दिएको जीवन किन लिने, मलाई टाइम दिनुहोस्, सकेन भने तपाईँले के गर्नु गर्नु भने तपाईँले साह्रै घमण्डी रहेछ भन्यो। तर 7 दिन कि 14 दिनभित्रको टाइममा यो मरेन भने हाम्रो नाम मुखै देखाउँदैन भन्यो। तैपनि मैले त्यो गाली सहेर म तैपनि त्यो कुकुरलाई यति मायाले त्यो गरेँ, राति 3-3 बजीसम्म नसुतिकन त्यसलाई खुवाएर त्यो गर्दाखेरि राम्रो भइसकेको थियो। त्यो स्नेक केयरको एउटा ड्राइभरले स्लाइन पानी दियो भने अलि राम्रो बल आउँछ भनेर एउटा नसामा दिने ठाउँमा अर्को नसामा दिएपछि हिँड्न थालेको कुकुरै त्यो प्यारालिसिस भयो कि हिँड्नै सकेन। तैपनि आफ्नो दुःख भोक पीडा सबै बिर्सेर त्यसलाई रातभरि यसो खुवाउँदै गर्दाखेरि त्यहाँसँगको एउटा छिमेकीको लेडिज छ, बानी बिग्रेकै आइमे भन्नुभयो, तैपनि मलाई नाम चाहिँ भन्न चाहन, फेरि झगडा गर्न आउँछ। उसलाई राति मान्छे आउने त्यो मान्छेले डिस्टर्ब, मैले गरेर डिस्टर्ब पाऱ्यो भने होला कि खै कसको कसले गरेर थाहा छैन। बालाजु भ्याली कोल्ड स्टोरमा म यिनीहरूको लागि मासु किनेर ल्याएको थिएँ, किन गएर त्यहाँदेखि खुवाएर आउने, त्यहाँ खोलानिरको कागहरू सबैले खुवाएर आउने। जब त्यहाँ पुगेँ त्यो कुकुरको बच्चालाई खाटेलाई लगाएर जिउँदै त्यहाँ नालामा फ्यालेर मारिदियो। म कति रहेँ मलाई मात्र थाहा छ बहिनी। अब म केही गर्छु भनेर चाहन्थेँ र मान्छेले सपोर्ट भन्दा पनि धेरै त्यो गरेँ कि।
तिरस्कार गर्ने मान्छे धेरै भए, सपोर्ट गर्ने भए।
अहिले पछि म बिरामी थिएँ, त्यो घरबेटीले त यहाँ फुटपाथ पसल्यामा ठाउँमा आएर तिमी मऱ्यो भने मेरो भाइहरूले चाहिँ लाखौँ रुपियाँ उसँग छ भनेर लिन आउँछ र कि मेरो भाइहरू देखाइदियो कि कोठा छोडिदियो भने। सामान किन्न आइरहेको ठाउँमा मनले थाम्न नसकेर म तपाईँलाई किन देखाउने मेरो भाइहरूलाई, मलाई 2 महिनाको टाइम दिनु, म आफै कोठा छोडेर जान्छु, मलाई दुःख नदिनु भन्दाखेरि एउटा भाइले चाहिँ म रोएको देखेर सानो कोठा छ दाइ तपाईँलाई हुन्छ, यसरी अपमान गरेर नबस्नु भनेकोले 1 महिनाभित्रै कोठामा सरेर म कोठामा नअट्ने सामान सबै खोलामा बगाएर पठाएको। मलाई काम लाग्ने थियो सामान 3000 जाने पलङ 300मा बेचेर आउनु पर्यो। त्यो 2000 जाने टेबल 200मा बेचेर आएँ।
बाध्यता
बाध्यता मसँग उपाय नै छैन। त्यहाँ यता बस्न आएको ठाउँमा सानो कोठा भए पनि घरबेटी दिदी चाहिँ फेरि एकदम राम्रो कि मन राम्रो छ। उहाँले
तपाईँ बस्ने ठाउँमा चाहिँ घर भाडा तिर्नु पर्दैन?
पर्छ, उहाँले मलाई कुकुर छ भनेर कहिले अपमान गर्नु भएन, तिरस्कार गर्नु भएन।
पर्छ।
त्यही ठुलो कुरो मेरो लागि। दुःख पीडामा कहिले उहाँले मलाई कहिले कहिले खाना पनि खुवाउनुहुन्छ, माया गर्नुहुन्छ। उहाँलाई भन्ने ठाउँ छैन भन्नु खोजेको। भाडा चाहिँ किन तिर्न नपर्ने र? मैले जीवनमा अहिलेसम्म मागेर चाहिँ खाएकै छैन। सहयोग गर्न आयो भने म पैसा चाहिँ लिन्छु, कसैले लिन आयो भने बिस्कुट आयो भने दिन्छु, तर मलाई पनि चाहिन्छ, मलाई पैसा दियो भने मैले अहिलेसम्म मागेको छैन।
सहयोगको खानाहरू आयो भने चाहिँ सहयोग लिनुहुन्छ, तर हात थापेर चाहिँ लिनु भएको छैन।
हात थापेर चाहिँ म लिनु मलाई चाहनै छैन, मनले मान्दैन कि एउटा भिखारी भन्ने हिसाबले चाहिँ त्यो नहोस् भनेर
तपाईँले बिहे गर्नु भएको छ?
छैन।
कति वर्षमा हुनु?
अहिले त 48-49 वर्ष पुग्यो
49। कहिले काहीँ लाग्दैन बिहे गरेर बस्नु पाए हुन्थ्यो भनेर?
छैन।
किन त्यस्तो भन्नुभयो?
जन्मिएको बेलामा पहिला म बच्चादेखि बुवा आमा कहाँ बसेको होइन, मेरो फुपूले पाल्नु भएको। अब फुपू कहाँ पाल्दाखेरि एक्लो माया मलाई गयो। अब फुपू बितिसकेपछि बुवा आमा कहाँ त जानु पर्यो। बुवा आमा कहाँ पहिले 7वटा छोराछोरी थियो, 8वटा भएपछि म गएपछि माया बाँड्यो। माया बाँडेपछि त्यो गाह्रो भयो कि मलाई। दुःख अब बुवा आमा नराम्रो भन्न खोजेँ होइन, तर जुन एक्लो माया पाएको थियो त्यो माया बाँडेपछि धेरै गाह्रो भयो मलाई, अप्ठ्यारो भयो। दुःख पीडाले कहिले छोडेन, त्यो दुःख पीडाले छोडेन। अब त्यो बिहा गर्ने इच्छा के अब चाहनै हुँदैन। अब मैले अब के के भन्ने भन्ने अप्ठ्यारो छ पहिले। अब
यसरी हजुरले यो खानेकुराहरू चाहिँ कहिले काँचै पनि खुवाउनुहुन्छ कि सधैँ पकाएको?
पकाएको चाहिँ सानो सानो बच्चालाई काँचो म खुवाउँदैन। त्यो दिउँसो चाहिँ काँचो त्यो हड्डीहरू त अब हनुमान ढोकामा त काँचो लिएर खुवाउनुपर्छ बहिनी।
काँचो मासु,
त्यसो भने मान्छेले जसले अर्ती उपदेश दिन्छ उनीहरूले 1 रुपियाँ सुको पनि सहयोग गर्ने होइन, आफूले खुवाउने पनि होइन कि, फेरि अर्ती मात्रै दिन आउँछ। अब मैले डाक्टरहरूसँग सोद्धाखेरि कुकुरलाई सकेसम्म अब माछा चाहिँ नखुवाउनुहोस्, माछा हुँदैन, त्यो काँडाले त्यो गरेर उनीहरूले टोक्ने बानी हुन्छन्।
माछा खुवाउनु हुँदैन?
अब हड्डी यिनीहरू काँचो खायो भने कतिलाई यस्तो लुटो सोटो आउँछ, नत्र खुवाउनु चाहिँ हुन्छ। अब मसँग त पाल्ने कुकुर भन्दा अब बाहिर कुकुरलाई खुवाउनुपर्छ नानी, मसँग इन्कम छैन।
लुतो भन्नुभयो तपाईँले, बिचमा कुरा काटेँ। अघि हामीले एउटा कुकुरलाई देख्यौँ भने लुतो छ, यसलाई औषधि खुवाउनुपर्छ भन्नुभयो होइन, कसरी थाहा पाउनुहुन्छ यो लुतो हो अथवा यो अन्य चिज रोग हो भनेर?
हजुर, तिनीहरू चिल्लाएर यिनीहरूको कपाल झरेर आउँछन्, यिनीहरूको जिउमा कपाल झरेर अनि आफ्नो जिउमा टोक्नु थालेपछि लुटो नि भन्ने थाहा हुन्छ। मलाई सुरुमा थाहा थिएन,
कुनै कुनै त किराहरू परेको त्यस्तो किसिमको रोगी एकदमै रोग लागेको हुन्छ नि, उठ्नै नसक्ने, खान पनि नसक्ने स्थितिको पनि भेटाउनुहुन्छ होला, त्यस्तोलाई चाहिँ के गर्नु?
त्यस्ता मैले भेटेको त छैन, तर मैले तिनीहरूले चाहिँ खुवाउनु चाहिँ खुवाउँछु। अब कति कपाल झरेको त मैले बाटोमै भेट्छु, तिनीहरूलाई बिस्कुट किनेर अहिले पनि बिहानै खुवाएर फेरि म सुत्नु जान्छु। अघि तपाईँलाई फोन गर्नुभन्दा अगाडि त म सुतिरहेको थिएँ। आज टेकोमा त्यो दुईवटा कुकुरलाई त्यो अघि मन्दिरमा बसिरहेको थियो, आज तपाईँले भेट्नु भएन, तिनीहरूलाई लुटो आएछ कि चिल्लाएर का।
कति घन्टा समय बिताउनुहुन्छ कुकुरसँग यसरी खाना?
अब म दिउँसो र बेलुका त दिउँसो यतातिर न्यु रोड रत्न पार्क यो बसन्तपुर त्यहाँ त खुवाउने अलग्गै छ, बेलुका फेरि म फुटपाथ पसल ठाउँमा खुवाउने अलग्गै छ।
हिसाबै हुँदैन। 8, 9, 6-7 घन्टा त यिनीहरूलाई त्यो घुमी घुमी खुवाउनै सकिन्छन्, अब हिसाबै हुँदैन।
दिनमा? भनेपछि तपाईँको ठाउँ ठाउँमा छ होइन, एकै ठाउँमा नभएर प्रत्येक टोल टोलमा, अब सडक पेटीमा भयो। हामीले देख्यौँ पनि अघि, अब एक ठाउँमा एउटा मात्रै भएको पनि देख्यौँ, ग्रुपिङमा भएको पनि देख्यौँ, सबैजनालाई खुवाउँदै आउनुभयो। यसरी खुवाउँदाखेरि चाहिँ तपाईँले अब सहयोगी हातहरू पाउनुभयो भने चाहिँ कुनै व्यवस्थित गरेर बस्थे भन्ने जस्तो लागेको छ कि छैन?
लागेछ। अब त्यसो सहयोगी हातहरू पाए त मसँग त धेरै प्लान पनि छ कि नानी। म यहाँ मात्र नै थुप्रै ठाउँमा गएर खान नपाएकाहरूलाई ठाउँ ठाउँमा गएर खोजी खोजी खुवाउने मेरो इच्छा चाहना पनि छ। किनभने मेरो चाहनाको दिनभरि नै घुमी गर्ने इच्छै छ कि नानी। मसँग त अहिले क्यापेसिटी नै छैन। मैले आफ्नो शरीरको त ख्याल गर्ने त कुरै छोड्नु,
जे होस् आफूले अब यो बाँकी जीवन चाहिँ यही पशुहरूलाई स्याहार सुसार गरेर नै बिताउन चाहनुहुन्छ।
यिनीहरूसँग मेरो चाहना बाँकी त्यही हो। मलाई अरू इच्छा छैन, मलाई अरू इच्छै छैन। मलाई यो कसरी लखपति करोडपति बन्ने चाहना पनि छैन, केही इच्छै छैन। अब मलाई खास बस्ने ठाउँ नै एकदमै गाह्रो छ कि नानी। अब गर्मी आए पनि अहिले त गर्मी छ, झ्याल छैन, टोइलेटसँगै छ। कुकुरहरू गर्मीले बस्न नसकेर राति छिनछिनमा बाहिर आएर सुत्छन्। मैले उनीहरूको लागि केही गर्ने नसकेर पीडा हुन्छन् कि एउटा फिलिङ। अब त्यो पीडा सेयर गर्नै गाह्रो छ कि सबै ठाउँमा।
अनि दाइ तपाईँलाई कहिलेकाहीँ यसरी अब सेवा गर्नुहुन्छ कुकुरको होइन, त्यो क्रममा आफै पनि त बिरामी हुन्छ होला नि, त्यस्तो बेलामा चाहिँ के गर्नुहुन्छ?
म आफै बिरामी छु अहिले, अहिले एकदम म आफै बिरामी छु।
बिरामी पनि हुनुहुन्छ र पनि सेवा गरिराख्नु भएको छ,
अब हस्पिटलमा जानुपर्ने, मलाई सुगरको औषधि लिन जानुपर्ने, त्यहाँ क्रिस्टिना फाउन्डेसन छ नि शुल्क पाउने भने डाक्टरले एकचोटि सिफारिस गर्दा पनि दिएन। सस्तो औषधि भयो भने चाहिँ ह्यान्ड टु ह्यान्ड तुरुन्तै दिने, महँगो औषधि भयो भने चाहिँ एक हप्तापछि आउनु, 20 दिनपछि आउनु, एक महिनापछि आउनु भनेर फर्काउने। अनि त्यो कुरा एकचोटि डाक्टर साहबलाई भन्दाखेरि डाक्टर साहबले सिधा औँलाबाट घिउ ल्याउनुहोस् कि तेरो गर्नुहोस् भनेर उहाँलाई पनि थाहा रहेछ कि त्यहाँ बदमासी रहेछ, स्टाफहरू चाहिँ बदमासी रहेछ भनेर। तर मैले उजुरी कसरी गर्ने,
औषधि खाइराख्नु भएको छ,
मैले रेगुलर खाएको छैन नानी। अब यिनीहरूलाई खुवाउने औषधि त सुगर त्यति महँगो छैन नानी, किन ढाँट्ने होइन।
खान सक्नु भएको छैन। तपाईँले पनि त आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु पर्यो।
तर यिनीहरूलाई खुवाउँदा खुवाउँदा जीवन त्यो दिनै बितिन्छ कि।
यिनीहरूलाई सेवा गर्दा गर्दा तपाईँले आफू बिरामी छु भन्ने पनि पत्तो हुँदैन होइन?
अब म रक्सी जाँड केही खाँदिनँ, अब गर्मीले यति पोलिन्छ नि, म एउटा चिज चाहिँ खान्छु, कोक फ्यान्टा चाहिँ खुवाउँछु। सुगर खानुहुन्छ भने थाहा छ, तर अब मसँग उपाय नै छैन, खाना खाइँदैन। एउटा भाइले मायाले हाफ प्लेट खाना ल्याइदिन्छ, एक छाकमा चाहिँ हाफ प्लेट खाना ल्याइन्छ पसलमा, त्यो फुटपाथ पसल प्लास्टिक झोलामा राखेर त्यही खाने।
खाना खानुहुन्न? खाना त खानुपर्छ नि, खाना त खानुपर्छ दाइ, त्यसरी भोकै बसेर त हुन्छ, खाना खाने गर्नुहोस् होइन।
अब के गर्ने, अब मान्छेले पीडा दिन्छ, के नगर्ने, यिनीहरूले खानु पनि के नगर्ने, यदि खान लागेको छ बदमास। ल
सक्ने हो खाना खाने सामग्री या के अरे होइन, सक्ने भन्न थाले फेरि यता। अब त्यसो भए तपाईँले अन्तमा के भन्न चाहनुहुन्छ त?
अब चाहिँ दाइले चाहिँ यो कुकुरहरूलाई खुवाइराख्नु भएको छ होइन, जस्तै निकै धेरै कुकुरलाई खुवाउनु भएको छ। तपाईँले अनगन्ती भने पनि तपाईँलाई त्यति थाहा नभए पनि हामी अघि बाटोमा हिँड्दाखेरि करिब करिब 300 कुकुर भन्ने आयो होइन पसलको छिमेकीहरूले। र यस कुकुरलाई खुवाउने कुनै सहयोगी हातहरूले सहयोग फैलाउन चाहनुभयो भने, सहयोग गर्न चाहनुभयो भने तपाईँले उहाँलाई सहयोगको लागि चाहिँ के भन्नुहुन्छ र सहयोगको लागि चाहिँ तपाईँले कन्ट्याक्ट के दिनुहुन्छ यसमा चाहिँ? तपाईँ
खास मलाई नम्बर भन्दा पनि म फुटपाथ पसल राखेको ठाउँमा आयो हुन्थ्यो, त्यही पनि मेरो नम्बर त हजुरका पनि छ होइन, त्यही नम्बरमै गर्नुभयो हुन्छ, या बेलुका त्यही फुटपाथ पसलमै गएर आउनुभयो मलाई धेरै सजिलो हुन्थ्यो कि जस्तो फिलिङ चाहिँ हुन्छ। सहयोग गर्ने हात नभएर मलाई धेरै पीडा चाहिँ भइरहेछ कि, गाह्रो पनि भइरहेछन्। अब मलाई चाहिँ अरू ठाउँ ठाउँमा अरू ठाउँमा पनि खुवाउने जाने इच्छा चाहिँ पुरा पनि हुन्थ्यो भाइ।
सहयोगी हातहरू आउनुभयो भने चाहिँ सहजै तपाईँले सहयोग थाप्नुहुन्छ।
हजुर
हुन्छ दाइ, अब चाहिँ तपाईँ पनि व्यापार गर्न जानुपर्ने हुन्छ र यो कार्यव्यस्ततामा पनि तपाईँले चाहिँ कुकुरहरूलाई खुवाउनुहुन्छ र हामीलाई पनि समय दिनुभयो, यसको लागि धन्यवाद। र अन्तिममा चाहिँ तपाईँले चाहिँ यो च्यानल हेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
च्यानल दर्शकहरूलाई म एउटै भन्छु, मान्छे भएपछि एउटा कि एउटा चाहिँ लिनुहोस्। सोसियल नेटवर्कमा हरेक किसिममा सेवा गर्न मिल्छ नि। त्यो गर्लफ्रेन्डलाई घुमाउने त्यो भन्दा पनि अर्कै गर्नुहोस् कि कसैले नगरेको काम केही गरेर देखाउनुहोस्। तपाईँहरूको मान्छे भएको चाहिँ सार्थकता चाहिँ पछि आफै फिलिङ हुन्छन्। यो खान नपाएका पशु पन्छी होस् मान्छे होस् तिनीहरू चाहिँ खुवाउनुहोस्। तर हात खुट्टा भए पनि मागेर खाने बानी हुनेलाई चाहिँ सहयोग गर्नुहोस् चाहिँ म भन्न चाहिँ तपाईँहरूलाई चाहन्न, दर्शकहरूलाई त्यही भन्छु। साँच्चै कि जसलाई मद्दतको खाँचो छ त्यसलाई खुवाउने मद्दत गर्ने चाहिँ त्यो बानी चाहिँ बसाल्नुहोस्। लास्टमा जीवनमा तपाईँलाई त्यो फिलिङले धेरै आनन्द चाहिँ पुर्याउँछ भन्नुहुन्छ तपाईँ उहाँहरूलाई चाहिँ त्यति।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
हवस्। लाठी पख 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 न, यही गर्छ भनेर यिनीहरूले। पख पख लाठी पख पख आले पालो खाने। अझ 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 तिमीहरू एकदम बदमास छ लाठी सम्झाउनु पर्छ।
ये कितना कुकुर हो गया एक।
बिस्कुट खाने बिस्कुट
कोकोनट बिस्कुट, ओ भाषा कोकोनट बिस्कुट।
भाषाको मजाले बोल्दो रहेछ यो त।
भाई मैंने कोकोनट बोला हूँ।
भाषा भने।
ल बाहिर आउँछ यिनीहरू सब।
भयो यहाँ भयो,
अब हजुर भएछ बाहिर यहाँ पसल ल दाइ नि।
निस्किनुहोस् यता, यता निस्किनुहोस्।
ल तिमीहरूलाई पुग्यो है, धेरै खानु जानुपर्छ। ल आऊ काली आऊ। ल ल ल भयो, झगडा नगर। ल झगडा गर्ने होइन। ल ल तिमी खाने नखाने? ल काली आऊ
अब कहाँ जाँदैछौँ दाइ?
अब हामी विशाल बजार जाउँ, बसन्तपुर विशाल बजार, न्यु रोड, रत्नपार, रानीपोखरी जाउँ न।
विशाल बजार। ए
यहाँ अझ थुप्रै ठाउँमा जानु छ, भ्याउँदै भ्याउँदैन बेलुकाको लागि फेरि।
निकै धेरै सदर कति खुवाउनुहुन्छ दिनमा, कतिवटा कुकुरलाई?
पुरै साथी छैन सर, यति कुकुरलाई कि म आफ्नोतिर तपाईँलाई भन्नै सक्दिनँ अहिले।
यति नै छ भनेर चाहिँ गर्न सक्नुहुन्न होइन?
त्यो मात्रै होइन, अब कमाइ नपुगेर मैले के गर्नु परेछ त्यो पीडा मैले अहिले तपाईँहरूलाई भन्नै अप्ठ्यारो छ।
यो त होइन, तपाईँले अहिले भन्नु होला होइन, किन भन्दा सबै दर्शकहरूले चाहिँ थाहा पायो भने के हुन्छ भन्दा केही आउन सक्छ नि त तपाईँलाई।
हजुर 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 हजुर
दैनिक एक दिन खुवाइदिन आयो भने पनि धेरै।
हजुर हजुर हजुर। मैले यहाँ यति मात्रै खुवाउने होइन कि राति राति पनि उठेर अरू ठाउँमा खुवाउनु जानुपर्छ। दिउँसो खुवाउने, बेलुका खुवाउने त अर्कै अर्कै दुइटै दिइराख्नु। यो चाहिँ परिवारले खान्छ,
परिवारले बिस्कुट खान्छ?
तिनीहरूले कसरी खान्छ म तपाईँलाई भोलि।
हेर्नुहोस् न।
के छ त्यहाँ?
सब्स्क्राइब गर्नुहोस् हाम्रो साथी युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस्। इन्टरटेनमेन्ट एन्ड न्युज अपडेट सबैभन्दा पहिले पाउनको लागि।